बच्चाको सर्वाङ्गीण विकासका लागि हाम्रो बलबुताले भ्याएसम्म ब्रेनल्याण्ड स्कुलले चाहिँ नि अगाडि बढाइराखेको छ। हामी सरकारको क ख ग घ चारवटा ग्रेड मध्येको ख वर्गका स्कुल हौँ। हामीले चाहिँ एउटा पेसापालो भन्ने एउटा गेमलाई हाम्रो स्कुलको साइडबाट चाहिँ स्थापित गर्न खोजिरहेका छौँ। ब्रेनल्याण्ड किन पढ्ने भनेर मैले दावा गर्नुभन्दा पनि हैन, अब हामीले के दिइरहेका छौँ, कति सन्तोष बनाएका छौँ प्यारेन्ट्सलाई भन्ने कुरा पनि हो। पुरा पढाइ मात्रै नभएर चाहिँ नि सिपसहितको हातमा केही सिप होस् र त्यो सिपले उसले हातमुख जोड्न सकोस् भन्ने उद्देश्यका साथ सरकारले पनि केही कुराहरू ल्याइरहेको अवस्था छ। अहिले अत्यन्तै हामी प्रारम्भिक चरणमा छौँ। एउटै क्यारेक्टरभित्र एउटै सोसाइटीभित्र बसेपछि म पृथक छु, मैले बढ्ता गरेको छु, म जान्ने छु, हामी कहाँ बढी छ भनेर भन्नुको अर्थ रहन्छ, तुक रहन्छ भन्ने जस्तो लाग्दैन। शिक्षा ऐन संशोधन हुँदै गएर ऊँट जस्तो भएको छ भनेर हामीले आलोचना गर्दै आएको हो। यथार्थमा त्यस्तै पनि भयो। हाम्रो उपस्थितिलाई चाहिँ नि बुझाउने पहल भयो। त्यो बुझाइको कारणले पनि समग्र मिडिया, विद्यार्थी सङ्गठन, अभिभावकहरू पनि कन्भिन्स हुनुभयो र यो वर्ष त्यो लेभलको आलोचना भएको छैन।
नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष सम्वादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 न्यू कलोनी सुकेधारामा रहेको ब्रेनल्याण्ड एकाडेमीका फाउण्डर प्रिन्सिपल, यसै गरी राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याब्सनका केन्द्रीय उपमहासचिव समेत रहनु भएको छ पारसमणि दाहाल सर। स्कुल केन्द्रित कुराकानी, समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई जोड्ने आज हाम्रो प्रयास रहनेछ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ सर?
हजुर, ठिक छ,
अब नयाँ शैक्षिक सत्रमा आउनु भएको छ सर, व्यस्तता कस्तो छ?
ठिकै छ। अब केही अब भनौँ, अब सुरु नयाँ शैक्षिक सत्रको सुरुमा केही कुराहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ टिचर्सहरूको। अनि त्यस पछाडि नयाँ विद्यार्थीहरू आइसकेपछि उनीहरूलाई अब बाहिर विभिन्न स्कुलमा पढेका स्टुडेन्टहरूलाई अब हाम्रो स्कुलको बारेमा उनीहरूलाई कसरी चाहिँ नि एडजस्ट गराउने ती कुराहरू र रुटिनहरू निर्माण गर्ने र अन्य अब स्टुडेन्टहरूलाई चाहिने खालका अन्य शैक्षिक सामग्रीहरू, बुक्सहरूको उपलब्धता, यी सबै कुराहरूले गर्दाखेरि केही अब चाहिँ अघि पछि भन्दा वैशाख महिनामा अलिकति बढी काम हुनु स्वाभाविक हो।
व्यस्तता बढ्छ। अब एउटा विद्यार्थी अभिभावक विद्यालयमा आइसके पश्चात उहाँहरूको चासो चाहिँ के के कुरामा हुने रहेछ सर?
खास गरी अभिभावकहरूले अहिले पछिल्लो समयमा मेरो चाहिँ अनुभवमा पढाइ अर्थात् चाहिँ नि यो ब्ल्याक एन्ड व्हाइट भनिन्छ नि, लेख्न र पढ्न कति जाने भनेर भन्दा पनि उनीहरूले समग्रतामा शारीरिक, मानसिक र चाहिँ के भनेदेखि शैक्षिक उपलब्धि के भयो भनेर चाहिँ नि हेर्ने, जज गर्ने, मूल्याङ्कन गर्ने उहाँहरूले यो खालको चाहिँ अवस्था पछिल्लो समयमा मैले देखेको छु। विगतमा अब चाहिँ के भनेदेखि बच्चाले पढ्न जाने, मार्कसिटमा धेरै चाहिँ नम्बर ल्याए, डिभिजन ल्याए भनेपछि खुसी हुने, तर अहिले त्यो कुरा आफ्नो ठाउँमा छ, तर मेरो बच्चाले अरू के जाने, मेरो बच्चाको व्यक्तिगत चाहिँ के भनेदेखि रुचि केमा छ, उनले के गर्न सक्छन् होइन, अब भनौँ न डान्स भयो या चाहिँ अन्य खालको चाहिँ क्रियाकलापहरू केमा चाहिँ रुचि राख्छ र त्यो केमा त्यो बच्चालाई चाहिँ अगाडि बढाउँदाखेरि भविष्यमा राम्रो हुन्छ भनेर त्यसरी चाहिँ के भने व्यक्तिगत इन्क्वायरी गर्ने सम्मको चाहिँ अवस्थाहरू सिर्जना भएको छ, त्यस्तो पाइएको छ अहिले।
अब यो मानेमा ब्रेनल्याण्ड एकाडेमी आइसके पश्चात के के कुराहरूमा कन्भिन्स हुनुहुन्छ, के पाउनुहुन्छ सर?
अब हामीले अब त्यस्तो स्पेसल होइन यही दिन्छौँ भनेर त हामी के नै भन्छौँ र होइन, अहिले चाहिँ सबैजसो स्कुलहरूले सबै कुराहरू दिइराख्नु भएको छ त्यही समयअनुसार, र हामीले मात्रै दिने भन्ने कुरा रहँदैन, सबैले दिन नै पर्छ। त्यसमा पनि हाम्रो प्रिमिससमा आइसकिसकेपछि भनेको अब रेगुलर हामीले अब डान्स होइन, अब गायनका कुराहरू छन्, जस्तो कुन्ती मोक्तानले हामी कहाँ सिकाउनुहुन्छ, अब एउटा स्थापित कलाकार हो। त्यसै गरी हामीले ह्याप्पी डान्स भनेर एउटा यो फरक चाइनिज गुरुले जस्तो आजको दिनमा पनि त्यहाँ सिकाइराख्नु भएको छ। ह्याप्पी डान्स भनेर विदेशी भनौँ चाइनिज गुरुले सिकाउनुहुन्छ। अहिले चाइनिज ल्याङ्ग्वेजको पनि चाहिँ के भनेदेखि माग छ, त्यसले गर्दाखेरि ल्याङ्ग्वेजको साथसाथै डान्स पनि गराउनुहुन्छ चाइनिज गुरुले। अनि अब पहिल्यैदेखि हामीले तेक्वान्दोलाई चाहिँ कन्टिन्यू गरिरहेका छौँ। त्यसै गरी चाहिँ अब इन्स्ट्रुमेन्टलमा चाहिँ अब म्युजिकका होइन, अब स्टुडेन्टहरूको रुचिअनुसार चाहिँ नि हामीले विभिन्न खालको चाहिँ अब बाँसुरी भयो, हार्मोनियम भयो, दुबी तबेला, मादलमा चाहिँ हामीले प्र्याक्टिस गराइरहेका छौँ। त्यो म्युजिकल पार्ट भयो। त्यसै गरी अब एकाडेमिक उसमा चाहिँ नि अब ह्यान्डराइटिङ राम्रो हुनुपर्छ भन्ने कुरा हो र हामीले छुट्टै ह्यान्डराइटिङ टिचर राखेर ह्यान्डराइटिङलाई चाहिँ अभ्यास गराएका छौँ। त्यसै गरी बच्चा बच्चीले क्रिएटिभ हुनुपर्छ स्टुडेन्टहरू भन्ने हिसाबमा चाहिँ नि उनीहरूको क्रिएटिभिटीलाई प्यारेन्ट्सको अगाडि उजागर गर्ने गरेर ब्रेनल्यान्डले खास गरी प्रत्येक टर्मिनल इक्जाममा बुलेटिन निकाल्छ होइन। त्यसमा अब स्कुलको भोइसहरू पनि त्यसमा जाने एउटा कुरा रह्यो। त्यस पछाडि हामीले त्यो बुलेटिनमा रिजल्ट पनि हामीले गर्छौँ, प्रकाशित गर्छौँ प्रेसमा छापेर नै। त्यो रिजल्ट भनेको सबै क्लासको टप 10 को मात्रै, सबैको नाम राख्न सकिँदैन। टप 10 स्टुडेन्ट प्रत्येक क्लासमा को स्टुडेन्ट टप भयो फर्स्ट टर्मिनल इक्जामिनेसनमा, त्यसै गरी अर्को क्लासमा को को भयो भनेर टप 10 स्टुडेन्टको नाम र उनीहरूले ल्याएको चाहिँ नि ऱ्याङ्क पोजिसन सहितको हामीले पब्लिस गर्छौँ। अनि त्यो बुलेटिनमा विद्यार्थीहरूले यहाँ अब भित्तेपात्रो भनेर परम्परागत जुन छ त्यसमा चाहिँ भित्तेपात्रोमा उनीहरूले क्रिएसन गरेका लेख रचनाहरू, सङ्कलन गरेका स्पोर्ट्सका कुराहरू र साइन्सका कुराहरू जुन यहाँ चाहिँ महिनाभरि डिस्प्ले गरिरहेको हुन्छ, 3 महिनासम्म डिस्प्ले भएको हुन्छ। त्यो यो यसको चाहिँ नियम छ, फेरि प्रत्येक महिनामा त्यो चेन्ज हुन्छ र त्यो प्रत्येक महिना पब्लिस भएको भित्ते पत्रिकाको सबैभन्दा राम्रो आर्टिकल र ड्रोइङ्सहरू भयो त्यो चाहिँ अनि हामीले त्यो पत्रिकामा राख्छौँ, त्यो बुलेटिनमा राख्छौँ र बिएलए बुलेटिन भनेर। अनि हामीले रिजल्टको दिन रिजल्टसहित प्यारेन्ट्सलाई त्यो टप 10 को रिजल्ट पनि हुन्छ त्यसमा छापिएको। अनि त्यस पछाडि अरू गतिविधिहरू त्यो 3 महिनाको बिचमा भएको प्यारेन्ट्स मिटिङका।
भनेको एउटा विद्यार्थी क्रिएटिभ हुनको लागि यहाँहरूले प्रोत्साहन गर्नुहुन्छ,
हजुर हजुर, त्यो अब बच्चालाई प्रोत्साहन हुन्छ कुन पनि मानेमा भन्दाखेरि अब जस्तो तिनले कविता लेखेका हुन्छन् एउटा उदाहरण, अनि त्यसमा चाहिँ नि क्लास 4 फलानु भनेर चाहिँ नि कविताको साथसाथै तिनको फोटो पनि हुन्छ।
यसरी पनि बुझौँ न, होइन?
त्यसले गर्दाखेरि उसमा चाहिँ नि मेरो चाहिँ नि के भने लिपिबद्ध भयो, मेरो प्रकाशित भयो भनेर ऊ त्यो खालको क्रिएसनमा उसले अझ बढी ध्यान दिन्छ, त्यो व्यक्तिगत भयो। त्यसको साथसाथै त्यो क्लासमा वा होल स्कुलमा चाहिँ ए उसको निस्क्यो, मैले पनि गर्नुपर्छ, मैले पनि गर्नु छाप्नुपर्छ, छाप्नका लागि मैले केही कुराहरू गर्नुपर्छ भनेर अरूलाई अरू पनि इन्करेज हुने भए र त्यो सबै प्यारेन्ट्सहरूमा यहाँ रहनुभएका सबै प्यारेन्ट्सको हातमा त्यो पुग्दाखेरि प्यारेन्ट्सले पनि त्यो स्टुडेन्टलाई मोटिभेट गर्ने एउटा वातावरण हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यसरी चाहिँ विद्यार्थीहरूलाई मोटिभेसन गर्नका लागि क्रिएटिभ एउटा क्रिएसन चाहिँ उनीहरूमा चाहिँ डेभलप होस् भन्नका लागि हामीले त्यो पनि काम गरिरहेका छौँ।
अब भेगीय हिसाबमा ब्रेनल्यान्डको उपस्थिति कस्तो देख्नुहुन्छ सर?
भेगीय हिसाबमा सामान्य छ। अब कस्तो भने सरकारले स्कुललाई नै ग्रेड गरेको छ होइन। अब हामी सरकारको क ख ग घ 4वटा ग्रेड मध्येको ख वर्गका स्कुल हौँ। हाम्रो इन्फ्रास्ट्रक्चर, हाम्रो सबै अब प्यारेन्ट्ससँग लिएका फीहरू, हामीले चाहिँ यहाँ अब टिचर्स कर्मचारीहरूलाई दिएको चाहिँ जुन स्यालेरीहरू छ, यो सबै कुराहरू पनि हाम्रो ख ग्रेडकै छ होइन, अर्थात् बी ग्रेड भन्नुहोस् या ख वर्गको भयो। त्यसले गर्दाखेरि अरू अन्य र हामी अब अन्य पनि जसरी चल्नुभएको छ हामी पनि त्यसरी नै चलेका छौँ। मलाई अनुभव के छ भने हाम्रो वर्गमा हामी ब्रेनल्याण्ड स्कुल जसरी चलेको छ अरू साथीहरू पनि त्यही हो। किनभने सोसाइटी यही हो, यहाँको चाहिँ क्यारेक्टर, सोसाइटीको क्यारेक्टर एउटै हो। एउटै क्यारेक्टरभित्र एउटै सोसाइटीभित्र बसेपछि म पृथक छु, मैले बढ्ता गरेको छु, म जान्ने छु, हामी कहाँ बढी छ भनेर भन्नुको अर्थ रहन्छ, तुक रहन्छ भन्ने जस्तो लाग्दैन। तर नराम्रै छ, अर्थात् चाहिँ प्यारेन्ट्सहरू असन्तुष्ट हुनुहुन्छ, स्टुडेन्टहरूलाई हामीले असन्तुष्टि बनाएका छौँ र स्टुडेन्टले पनि अब यो स्कुलप्रति चाहिँ नि भनौँ नेगेटिभ धारणा राख्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अब पछिल्लो समय पुस्तकमा मात्रै शिक्षा सीमित नरहिरहेको यो परिप्रेक्ष्यमा विद्यार्थीहरूको विभिन्न अन्तर्निहित क्षमताको कुराहरू पछिल्लो समय चर्चा यो विषयमा पनि हुन्छ। अब एउटा विद्यार्थी ब्रेनल्याण्ड एकाडेमीमा आइसके पश्चात पाठ्यपुस्तकसँगै उसले के के कुराहरू पाउनु भएको छ?
अब हामीले अघि मैले भनिहालेँ विभिन्न अतिरिक्त क्रियाकलापहरू छन् होइन। त्यसमा अब स्पोर्ट्सकै कुरा गर्ने हो भनेदेखि यहाँसँग अर्थात् चाहिँ केटिएम खबरसँग त पहिला पनि हामीले छलफल गरिसकेको अवस्था हो। हामीले चाहिँ एउटा पेसापालो भन्ने एउटा गेमलाई हाम्रो स्कुलको साइडबाट चाहिँ स्थापित गर्न खोजिरहेका छौँ। यद्यपि यो भेगमा कपन, चुनीखेल र यो अब काठमाडौँको केही स्कुलहरूमा हाम्रो पहलबाट स्थापित हुँदै पनि गइरहेको छ र त्यो गेमलाई हामीले चाहिँ के भन्दाखेरि अगाडि बढाइरहेका छौँ एउटा, किनभने त्यो नितान्त नौलो र नेपालमा अरूले नखेलाको नगरेको गेम पनि भइरहेको र हामीले यहाँ चाहिँ त्यो गेमलाई प्रमोट गरिरहँदाखेरि स्टुडेन्ट प्यारेन्ट्सहरू खुसी पनि हुनुहुन्छ। र अहिले यही प्रसङ्गमा यहाँलाई जोडिहालौँ, निकट भविष्यमा बङ्गलादेश जानका लागि अहिले मसँग लगभग चाहिँ 12-15वटा पासपोर्ट स्टुडेन्टको भेला भइरहेको अवस्था छ। अब निकट भविष्यमा हामी बङ्गलादेशमा जाँदैछौँ यो गेम सञ्चालन गर्नका लागि। त्यसो भएकोले गर्दाखेरि हामीले चाहिँ के भने हाम्रो पहलबाट त्यसरी एउटा मुलुकमै नभएको एउटा गेमलाई हामीले भित्रै राखेका छौँ र स्थापित गराउन हामीले अत्यन्तै मिहिनेत गरेर लागिरहेका छौँ। त्यसमा प्यारेन्ट्सहरू, स्टुडेन्टहरू सबैले साथ दिनुभएको छ। अहिले हामी कहाँमा झापादेखिको पासपोर्ट यहाँ जम्मा भइरहेको छ। पर्सि बिहिबारकै दिन मात्रै पनि हामी भिसाका लागि एप्लाई गर्दैछौँ। स्टुडेन्टहरू हिजो मात्रै पनि झापाबाट आइसक्नु भएको छ र क्लोज क्याम्पका लागि अब हामी यो भिसा एप्लाई गरिसक्ने बित्तिकै झापामा हामी क्लोज क्याम्प गराउँदैछौँ। स्टुडेन्टहरूलाई खाना बस्न सबै त्यहीँ प्रोभाइड गरेर यद्यपि काठमाडौँ, रामेछाप, काठमाडौँका अन्य भनौँ न स्कुलहरूको स्टुडेन्टहरू त्यहाँ गएर चाहिँ गर्दैछन्। र यसरी हामीले बच्चाको सर्वाङ्गीण विकासका लागि हाम्रो बलबुताले भ्याएसम्म ब्रेनल्याण्ड स्कुलले चाहिँ नि अगाडि बढाइराखेको छ, बढाइराखेको छ भन्ने नै लाग्छ।
सँगै प्रतिबद्ध हुनुहुन्छ यी कुराहरू दिनको लागि।
हजुर हजुर, एकदम नै हामी प्रतिबद्ध छौँ र त्यसरी नै हामी लागिरहेका छौँ। अब हाम्रो प्रयास कतिसम्म सफल हुन्छ भोलि समयले बताउने कुरा हो।
पारस सर, लामो समयदेखि एउटा शिक्षा क्षेत्रमा आबद्ध रहेको व्यक्तित्व, अबको शिक्षा कस्तो हुनुपर्छ यहाँको अनुभवले के बताउँछ सर?
अबको शिक्षा वास्तवमा 21औँ शताब्दीमा हामी प्रवेश गरिरहेको अवस्था छ र 21औँ शताब्दीको शिक्षा जबकि अघि हजुरले जोड्न पनि खोज्नु भएको थियो प्रविधि र चाहिँ के भने सिपमूलक शिक्षा भनेर चाहिँ नि अब मुलुकमा चाहिँ हाम्रो ठुलो परिवर्तन पनि भएको छ। परिवर्तनको साथसाथै अहिले वर्तमानमा गभर्मेन्टले पनि शिक्षालाई चाहिँ के भनेदेखि कम्तीमा पनि हातमुख जोड्ने खालको, आफैले पढेर कोरा पढाइ मात्रै नभएर चाहिँ नि सिपसहितको हातमा केही सिप होस् र त्यो सिपले उसले हातमुख जोड्न सकोस् भन्ने उद्देश्यका साथ सरकारले पनि केही कुराहरू ल्याइरहेको अवस्था छ। अहिले अत्यन्तै हामी प्रारम्भिक चरणमा छौँ। यो प्रारम्भिक चरणमा यहाँले प्रश्न गर्नुभयो जस्तो अब के हुन्छ, के गर्न सकिन्छ भनेर भन्दाखेरि त्यस्तो रेडिमेड चाहिँ नि यस्तो हुन्छ भनेर भन्न सकिने अवस्था पनि छैन। किनभने यो एउटा विद्यालयले, एउटा प्रिन्सिपलले र एउटा जिल्लाले या एउटा सानो समूहले गरेर हुने कुरो भएन। यो भनेको चाहिँ के भने समग्र शैक्षिक नीतिमा, शैक्षिक चाहिँ के भनेदेखि एउटा दूरगामी खालको चाहिँ के भनेदेखि सोचमा भर पर्ने कुरा हो। त्यो सोच र शैक्षिक नीति भनेको सरकारले अब बनाउने कामहरू भइरहेछ र हामीलाई थाहा भएअनुसार ऐन विगतमा चाहिँ के भने 2028 सालदेखि विभिन्न किसिमले चाहिँ संशोधन हुँदै हुँदै हामीले भन्ने गर्थ्यौँ शिक्षा ऐन संशोधन हुँदै गएर ऊँट जस्तो भएको छ भनेर हामीले आलोचना गर्दै आएको हो। यथार्थमा त्यस्तै पनि भयो, किनभने अब बिचमा पञ्चायती व्यवस्थाले आफ्नो अनुकूलको बनायो, पछि मुलुकमा लामो समयसम्म द्वन्द्व भयो, त्यस पछाडि चाहिँ के भनेदेखि पोलिटिकल स्टेबिलिटी हुनका लागि पनि धेरै समय कुर्नु पर्यो, विभिन्न किसिमको गभर्मेन्टहरू बन्ने आए, तिनीहरूले पनि अब खास गरी चाहिँ शिक्षालाई यही बाटोमा हिँडाउँछु भनेर चाहिँ खासै केही काम गर्न सकेनन्, किन वातावरण त्यस्तो रह्यो।
सर, म यो कुरालाई केही समय पश्चात जोड्छु सर। अब यतिखेर विद्यार्थी अभिभावकको चासोको केन्द्र कुन स्कुल पढ्ने अथवा पढाउने भन्ने विषयमा उहाँहरू केन्द्रित हुनुहुन्छ। त्यो मानेमा सही विद्यालय कसरी छनौट गर्ने भन्ने विषयमा पनि उहाँहरू मूलत लागिरहनु भएको छ। समग्र विद्यालयमा सही विद्यालय कसरी छनौट गर्ने एउटा विद्यार्थी अभिभावकले?
अब हजुरले भनेको यो जटिल प्रश्न हो। समाज वर्गीकृत छ, वर्गमा विभाजन भएको समाज छ। यसो भएको हुनाले खास गरी अभिभावकज्यूहरूले डिमान्ड एन्ड सप्लाई भनौँ, मैले के सप्लाई गर्न खोजिरहेको छु र प्यारेन्ट्सको डिमान्ड के हो भन्ने कुराले नै निर्धारण गरेको छ। अघि पनि मैले भने गभर्मेन्टले स्कुललाई श्रेणी विभाजन गरेको छ, त्यो पनि मलाई लाग्छ यो वर्गीकृत समाजको उपादेयता नै हो। र त्यसो भएकोले गर्दाखेरि धेरै चोइस छन् अभिभावकको लागि होइन, धेरै चाहिँ फी तिरेर अत्यन्तै चाहिँ के भनेदेखि उच्च वर्गहरूले पढ्ने खालका स्कुलहरू पनि हाम्रो मुलुकमा छ। र त्यसै गरी चाहिँ के भनेदेखि अत्यन्तै न्यून आय भएका प्यारेन्ट्सहरूले पढाउने स्कुलहरू पनि छ। र मैले भनिहालेँ हाम्रो चाहिँ मध्यम स्तरको हो र प्यारेन्ट्सहरूलाई धेरै चोइसहरू भएकोले गर्दाखेरि अहिले अभिभावकज्यूहरूले के सोच्नुहुन्छ भन्दाखेरि मैले कति पैसा तिर्ने र त्यो स्कुलले के के कुरा दिन्छ भनेर उहाँहरू पनि एकदम नै अहिले सचेत हुनुहुन्छ। उहाँहरूले पहिल्यै मूल्याङ्कन गरेर स्कुल छनौट गर्ने र स्कुलमा चाहिँ बच्चा एडमिसन गर्ने कामहरू भएको मलाई महसुस भएको छ, मलाई त्यसरी लाग्छ। र हाम्रै सन्दर्भमा पनि हामीले लिए जति प्यारेन्ट्समा पैसा लिन्छौँ, अर्थात् चाहिँ नि अब अहिले त नगरपालिकाले हामीलाई मोनिटरिङ गरिरहेको छ, शुल्क निर्धारण गर्ने पनि एउटा विधि प्रक्रिया बनाएको छ। माघ महिनाभरिमा हामीले प्रस्तावित शुल्क मन्त्रालय यो शिक्षा शाखाका साथीहरूसँग बसेर, अफिसरहरूसँग बसेर व्यवस्थापन समितिले निर्णय गरेर पहिला काठमाडौँ जिल्लामा बुझाउनु पर्थ्यो भने अहिले सम्बन्धित नगरपालिकामा बुझाउनुपर्छ र हामीले पनि बुझाइसकेको अवस्था छ। र उहाँहरूले एउटा सिलिङ दिनुहुन्छ, योभन्दा बढी तिम्रो वर्गको स्कुलले लिन पाइँदैन भनेर भन्नुहुन्छ। र प्यारेन्ट्सले पनि, प्यारेन्ट्सको पनि त्यस्तै वर्ग छ र उहाँहरूले हाम्रै वर्गको खालको प्यारेन्ट्सहरू आउनुहुन्छ। तर हामीले इमान्दारीपूर्वक जति लिएका छौँ त्यो बराबर जुन जुन शीर्षकमा जति पैसाहरू लिएका छौँ त्यति बराबरको हामीले दिन्छु भनेको कुरा दिने इमान्दारिता स्कुलले देखाउनुपर्छ। त्यो कुरामा मलाई लाग्छ ब्रेनल्याण्ड हाम्रो म्यानेजमेन्ट त्यो कुरामा सचेत छ र हामीले तिनै कुराहरू चाहिँ उपलब्ध गराएका छौँ र त्यस मानेमा पनि प्यारेन्ट्स पनि सन्तुष्ट हुनुहुन्छ, विद्यार्थीहरूले पनि आफ्नो लेभल अनुसार आफ्नो चाहिँ के भनेदेखि गच्छे अनुसार उहाँहरूले पनि पाउनुभएको छ भन्ने नै लाग्छ।
अब यो कुराकानीलाई सारांश रूप दिउँ सर। अब नयाँ शैक्षिक सत्र र सँगै नयाँ भर्नामा यहाँहरू केन्द्रित हुनुहुन्छ, त्यो मानेमा ब्रेनल्याण्ड एकाडेमी किन रोज्ने अथवा किन पढ्ने भन्ने विषय मूलत आउँछ। अब यहाँको फीका कुराहरू सरले जोडिसक्नु भएको छ, टिमको कुराहरू रहन सक्ला या विद्यार्थी रमाउने वातावरणको कुराहरू रहन सक्ला, समग्रतालाई जोड्दाखेरि के भन्नुहुन्छ?
अब मैले अघि नै भनिहालेँ ब्रेनल्याण्ड किन पढ्ने भनेर मैले दावा गर्नुभन्दा पनि होइन, अब हामीले के दिइरहेका छौँ, कति सन्तोष बनाएका छौँ प्यारेन्ट्सलाई भन्ने कुरा पनि हो। र हामीले लिए अनुसार अर्थात् प्यारेन्ट्ससँग जे जति लिएका छौँ त्यो अनुसार हामीले दिनलाई हरसम्म प्रयास गरेका छौँ। र अघि नै मैले भनिहालेँ चाहिँ के भनेदेखि विभिन्न खालका क्रियाकलापहरूमा हामीले बच्चालाई संलग्न गराएका छौँ। अहिले चाहिँ के भने प्रविधि मैत्रीको कुरा पनि जोडिएको छ, अघि पनि प्रसङ्गमा जोड्न खोजिएको थियो। अब हामीले क्लासरुमहरूमा चाहिँ स्मार्ट बोर्ड राखेर अहिले टिचरहरूलाई अपग्रेड हुनुपर्छ तपाईँहरू भनेर चाहिँ नि टेक्स्ट बुकमा भएका मेटेरियल्सहरूलाई पनि डिजिटलाइज गरेर चाहिँ नि उहाँहरूले चाहिँ के भने स्मार्ट बोर्डमा त्यो चाहिँ के भनेदेखि बच्चाहरूलाई सबै क्लासलाई चाहिँ त्यसरी राखेर भिजुअल मार्फत पनि चाहिँ गरिराख्नु भएको छ, अडियो भिजुअल मार्फत होइन। त्यसले गर्दाखेरि विगतमा भन्दा अलिकति फरक छ नै होइन, र त्यही नै गर्न खोजिएको छ। र अन्य खालका क्रियाकलापहरू अब समयअनुसार मैले अघि नै भनिहालेँ होइन, डान्सहरू भयो, म्युजिकहरू भयो, स्पोर्ट्सहरू भयो, ह्यान्डराइटिङका कुराहरू भए होइन, र चाहिँ अहिले हामीले अब आर्ट्सहरूको कुराहरू भयो, फाइन आर्ट्स भनेर चाहिँ छुट्टै टिचर राखेका छौँ। अब यिनै कुराहरू हामीले दिइरहेका छौँ र अभिभावकज्यूहरूले पनि यसैलाई मूल्याङ्कन गरेर ब्रेनल्यान्डमा एडमिसन गर्ने भन्ने तरिकाले चाहिँ लिनुभएको छ। मैले त्यसरी नै बुझेका छु।
अब सरले पूर्व उद्घोष गरेको कुरालाई मैले जोडेँ सर। पछिल्लो समय शिक्षा ऐन आउँदै गर्दाखेरि विभिन्न खालका चर्चा बहसहरू बनिरहेको छ। विशेष गरी उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले बनाएको प्रतिवेदनलाई लिएर पनि धेरै खालका कुराहरू छन्। अब त्यसमा शिक्षा सुधारका लागि निजी विद्यालय बाधक भयो भन्ने खालका कुराहरू छन्। त्यसमा 10 वर्ष पछाडि निजी विद्यालय गुठीमा रूपान्तरण हुने भन्ने कुराहरू पनि बहसको रूपमा आएका छन्, के भन्नुहुन्छ?
हजुर हो, यो अत्यन्तै विगत 2-3 महिना अगाडि जब राष्ट्रिय उच्च शिक्षा राष्ट्रिय रूपमा चाहिँ एउटा आयोग निर्माण भयो शिक्षा सुधारका लागि, त्यो आयोगले बनाएको मस्यौदा, प्रारम्भिक मस्यौदामा हाम्रो ठुलो विमति पनि थियो। त्यो विमतिको समयमा हामीले चाहिँ नि उच्च शिक्षा आयोगका साथीहरूसँग बसेर व्यापक छलफल पनि गऱ्यौँ र सम्बन्धित मन्त्रालयका अधिकारीहरूसँग, मन्त्रीहरूसँग बसेर छलफल पनि गऱ्यौँ। र अहिले सन्तोषको समय के पनि छ भन्दाखेरि अहिले पछिल्लो बुझाइमा र त्यो आयोगले दिएको प्रतिवेदनमा सुरुमा बजारमा आए यस्ता खालका चाहिँ एकदम नै 10 वर्षको बिचमा चाहिँ विद्यालय बन्द गरिनुपर्छ र निजी स्कुल राख्नै हुँदैन भन्ने जुन निषेधात्मक तरिकाको चाहिँ प्रावधानहरू राखिएको छ भन्ने जानकारीमा आएको थियो, चर्चामा आएको थियो, बहसमा आएको थियो। त्यो कुरालाई हामी सबैले बुझाउनलाई हामीले पनि मुभ गऱ्यौँ, हाम्रो सङ्गठनले पनि। र मलाई लाग्छ त्यस पछाडि अहिले प्रारम्भिक जुन मस्यौदा बुझाइएको छ र ऐन आउनलाई ड्राफ्ट चाहिँ के भने बनिएको छ, यद्यपि अब अक्षरश थाहा त छैन, तर पनि हाम्रो बुझाइमा चाहिँ नि त्यो खालको अत्यन्तै चाहिँ के भने निजी विद्यालयलाई मास्नै पर्छ भन्ने खालको प्रावधान राखिएको छैन भन्ने हामीले बुझेका छौँ र त्यसमा हामीले सन्तोक पनि गरेका छौँ। वास्तवमा अहिले यो चाहिँ के भने एक हिसाबको ओपन सोसाइटी भइसकेको अवस्थामा चाहिँ नि होला मोनिटरिङ कन्ट्रोलिङ गर्नुपर्ने प्रावधान सरकारले गर्नुपर्ने एउटा अवस्था होला, तर निषेध नै गरेर, निषेधको राजनीति भनेर भन्छ राजनैतिक शब्दमा, कुनै पनि पक्षलाई निषेध गरेर अगाडि बढ्छु भनेर भन्नु चाहिँ सरकारलाई पनि मूर्खतै हुन्छ भन्ने हामीलाई लाग्छ।
जस्तो केही शिक्षाविदहरूले शिक्षा सुधारका लागि निजी विद्यालय बन्दै गर्नुपर्छ भन्ने खालका कुराहरू उठाइरहेका छन्, के भन्नुहुन्छ? जस्तो डाक्टर मनप्रसाद वाग्लेकै कुरालाई जोड्दाखेरि पनि उहाँले सार्वजनिक रूपमा आफ्ना अभिव्यक्तिहरू दिइरहनु भएको छ।
अब उहाँहरू भनेको अब शिक्षाविद होइन, उहाँहरूले बुझेर पनि भनेको हुनुहुन्छ, त्यसमा हाम्रो आपत्ति विमति छैन, किनभने समाजमा आफ्नो विचार राख्ने स्वतन्त्रता सबैलाई छ, त्यसो भएर उहाँहरूले पनि राख्नु भएको छ र हामीले पनि वास्तवमा त्यस्तो होइन भनेर हामीले व्यक्तिगत रूपमा मेरो कुरा गर्नुहुन्छ भने हाम्रो सङ्गठनबाट म लगायतका साथीहरूले शिक्षा मन्त्री प्रधानमन्त्री मात्रै नभएर राष्ट्रपतिज्यूलाई पनि भेट्यौँ र राष्ट्रपतिज्यूलाई कुरा राख्ने सौभाग्य मैले पनि पाएँ त्यो टिममा गएको बेलामा र मैले पनि बोलेँ। र म अहिले हजुरलाई अनुभव सुनाउँछु कि यो 2076 सालको वैशाखमा लामो समयदेखि 2050 सालदेखि म चाहिँ स्कुलमा संलग्न भइरहँदा 2050 सालदेखिको मेरो अनुभवमा प्रत्येक माघदेखि लगभग चैत यो के अरे वैशाखसम्म न्यू एडमिसनसम्म हामीलाई विभिन्न चाहिँ अब प्रिन्ट मिडिया होस्, अन्य चाहिँ इलेक्ट्रोनिक मिडिया होस्, अन्य अभिभावक सङ्घहरू होस्, विद्यार्थी सङ्घहरू होस्, मेरो व्यक्तिगत अनुभव प्रत्येक एडमिसनको समयमा विद्यालयको बारेमा, स्कुलको बारेमा, खास गरी प्राइभेट स्कुलको बारेमा अत्यन्तै तिखो आलोचना हुन्थ्यो है। र त्यसकै उपज अब अहिले हजुरले एकजना शिक्षाविदको नाम लिनुभयो होइन, मलाई लाग्छ त्यो स्कुलिङको कारणले पनि उहाँले स्कुलै रहनु हुँदैन भनेर कसैले अभिमत राखे।
समस्या केमा रहेछ सर?
तर अहिले यो मुभमा यो राष्ट्रिय शिक्षा आयोग बनिसकेपछि हाम्रो मुभले चाहिँ के काम गर्यो भनेदेखि मैले सेयर पनि गर्ने गरेको छु। यो वर्ष 2076 को यो भर्नाको पिरियडसम्ममा वास्तवमा चाहिँ के भने प्रिन्ट मिडिया होस्, इलेक्ट्रोनिक मिडिया होस् या अभिभावक सङ्घ होस्, विद्यार्थी सङ्घ होस्, प्राइभेट स्कुलको बारेमा विगतमा जसरी आलोचना हुन्थ्यो त्यस्तो आलोचना भएको छैन, त्यो नभएको मैले महसुस गरेको छु। र त्यसको पनि कारण छ कि जस्तो मलाई लागेको छ। त्यो कारण भनेको यो अहिले उच्च शिक्षा आयोग बनिसकिसकेपछि हाम्रा विद्यालयहरूले, हाम्रा लिडरसिपले सम्बन्धित सरोकार राख्ने मन्त्री मन्त्रालय लगायतको शिक्षाविदहरूलाई चाहिँ जुन तरिकाले चाहिँ यो हाम्रो उपस्थितिलाई चाहिँ बुझाउने पहल भयो, त्यो बुझाइको कारणले पनि समग्र मिडिया, विद्यार्थी सङ्गठन, अभिभावकहरू पनि कन्भिन्स हुनुभयो र यो वर्ष त्यो लेभलको आलोचना भएको छैन, मेरो व्यक्तिगत चाहिँ बुझाइ हो। र त्यो भनेको आलोचना भएन भनेर चाहिँ फेरि पनि प्राइभेट स्कुलहरू मनपरी गर्न चाहिँ पाउँदैनन्। मैले अघि नै भने मनपरी चाहिँ के भने ऐन नियमले बाँध्ने हो। जब गभर्मेन्टले चाहिँ नि एउटा फर्मेट बनाएर मोनिटरिङ कन्ट्रोलिङ गर्छ मुलुकमा भनेपछि तपाईँको स्कुल, प्रत्येक स्कुलहरू, प्रत्येक स्कुलका प्रिन्सिपलहरू, प्रत्येक स्कुलका विद्यार्थीहरू एउटा चाहिँ के भने नियममा बाँधिनलाई उहाँहरूले आनाकानी गर्नुपर्ने कुनै ठाउँै नै देख्दिनँ म, होइन।
त्यो बाँधिनुपर्छ र नियमसङ्गत तरिकाले चल्नुपर्छ। छाडा हुने, मनपरी फी लिने, एउटा गैर शीर्षकहरूमा अभिभावकहरूलाई चाहिँ लिने, अभिभावकहरूलाई
भनेको केही विद्यालयहरूमा पनि समस्या छ।
अप्ठ्यारो पार्ने, यहाँलाई चाहिँ भन्नुपर्दाखेरि त्यस्तो खालको प्रवृत्तिहरू छन्, नभएको होइन, त्यत्तिकै आलोचना पनि भएको होइन। यो कुरा मैले हजुरहरूको मिडियामा सार्वजनिक रूपमा भन्नुपर्दा पनि यसलाई लुकाउनु पर्ने, ढाक्नुपर्ने कुरा छैन। किनभने फी तिरेको बिल भोलिका दिनमा प्यारेन्ट्सले प्रस्तुत गर्नुहुन्छ, गर्न सक्नुहुन्छ, गर्नुभएको छ। त्यसकारण अनावश्यक शीर्षकमा शुल्क लिने, अनावश्यक तरिकाले चाहिँ अभिभावकहरूलाई अप्ठ्यारोमा पार्ने खालको कामहरू कुनै पनि हालतमा गर्नु हुँदैन। त्यो गर्ने जसले गरेको हुन्छ उहाँलाई एउटा चाहिँ कानुनको दायरामा ल्याउने खालको काम वास्तवमा पब्लिकको होइन, अरू स्कुलको होइन, मिडियाको होइन, त्यो काम सरकारको हो। त्यसकारण सरकारले गर्नु नै पर्छ, त्यो कुरामा दुविधा छैन। तर सम्पूर्ण स्कुललाई चाहिँ के भनेदेखि कोदो र तोरी गोलो गोलो छ, कालो कालो छ भनेर उस्तै हो भनेर भन्ने चाहिँ पाइँदैन। तोरीबाट तेल आउँछ, स्वाभाविक हो होइन, कोदोको अर्को विशेषता होला। त्यसले गर्दाखेरि डिमान्ड एन्ड सप्लाईको हिसाबमा, किनभने वर्ग छ, समाज पनि वर्गीकृत छ, वर्ग छ समाजमा, स्कुललाई पनि श्रेणी विभाजन गरेको छ। त्यो भनेको अर्को अर्थमा वर्ग नै हो। त्यो आफ्नो वर्ग अनुसार चाहिँ नि यहाँ चाहिँ नि कसले कति तिरेर कति लिने, सुविधा लिने भनेर पनि भएको छ। त्यो प्रतिस्पर्धात्मक समाज हो। त्यसलाई निषेध गरेर चाहिँ नि के भनेदेखि एउटा भनौँ कुनै मिसिनले प्रडक्ट गरे जस्तो होइन, चिरिच्याट्ट परेको एउटै साइजको, एउटै भोलमको, एउटै चाहिँ नि वेटको त्यस्तो चाहिँ नि समाज बनाउन सकिन्छ भनेर कल्पना गर्नु, चाहे शिक्षाविद होस्, चाहे शिक्षाकर्मीहरू हुन्, चाहे चाहिँ नि अन्य अभिभावक या चाहिँ चाहना राख्ने अन्य वर्गहरू हुन्, त्यो हुन्छ, त्यो सैद्धान्तिक हिसाबमा त्यो मिल्छ, त्यस्तो मलाई लाग्दैन।
कुराकानीको अन्तिममा छ, के भन्नुहुन्छ?
अब खास गरी त अब केटिएम खबर र यहाँहरूलाई अत्यन्तै मुरीमुरी धन्यवाद छ। तपाईँहरू असाध्यै चाहिँ के भने डोर टु डोर होइन, अब भिरपाखा गल्ली सहर गाउँ सबैतिर पुगेर चाहिँ तपाईँले समसामयिक कुरालाई उजागर गरिराख्नु भएको छ। यो क्रम अत्यन्तै चाहिँ के भनेदेखि सफल रहोस्, तपाईँहरू सक्सेस हुनुहोस्। मलाई लाग्छ हामी इन्डिभिजुअल स्कुल मात्रै नभएर अर्गनाइजेसनको तर्फबाट नेसनल प्याब्सनहरू छन्, अन्य अर्गनाइजेसनहरू छन्, यसरी राम्रो काम गर्नेलाई हामी सबैले हातेमालो गर्नुपर्छ। तपाईँहरूलाई पनि सहयोग गर्न म सङ्गठनमा भएको नाताले सङ्गठनको तर्फबाट पनि यहाँलाई वचन दिन चाहन्छु। त्यस्तो परेको ठाउँमा, परेको अवस्थामा चाहिँ हामी सहयोग गर्न पनि तयार छौँ र तपाईँहरूको यो अभियान सफल होस् र मलाई अब यसरी बोल्ने र हाम्रा कुराहरू, हाम्रो स्कुलको कुराहरू बाहिर चाहिँ अब अभिभावक अगाडि आम चाहिँ के भनेदेखि पब्लिकको अगाडि चाहिँ पुर्याइदिने जुन तपाईँले प्रयास गर्नुभएको छ त्यसका लागि म स्कुलको तर्फबाट, विद्यालयको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद है।
Thank you sir, thank you. KTM खबर.कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 9 न्यू कोलोनी सुकेधारामा रहेको ब्रेनल्याण्ड एकाडेमीका फाउण्डर प्रिन्सिपल, यसै गरी राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याब्सनका केन्द्रीय उपमहासचिव समेत रहनु भएको छ पारसमणि दाहाल सर। विशेष गरी स्कुल केन्द्रित कुराकानी, समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि शैक्षिक विशेष संवादबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।